भन्दा बढी मान्छे शहीद भइसक्यो गोर्खाल्यान्डकै निम्ति।
हो, त्यही त कसले गरेको शहीद हो?
भइसकेपछि त्यत्रो मान्छे मध्येमा कोही पनि तपाईँले गोर्खाल्यान्ड राज्य चलाउनु सक्ने मान्छे कोही पनि देख्नु भएन त।
एकजना व्यक्तिको नाम भन्नुहोस् जसले भोलि आजको दिनमा गोर्खाल्यान्ड राज्य निर्माण हुँदाखेरि चलाउन सक्ने एउटा मुख्यमन्त्री योग्य एकजना इमान्दार व्यक्तिको नाम भन्नु। अशुद्ध थियो। यहाँ राजनीति गर्नु भनेको कसैलाई ढुङ्गा हान्नु, कसैलाई हिर्काउनु, कसैलाई दब्दिदिनु, कमिसन खानु, जिन्दाबाद र मुर्दाबाद गर्नु मत। नमस्कार सबैमा, म सञ्जीव लामा, भारतीय जनता पार्टीको पक्षबाट अध्यक्ष। सर्वप्रथम गणतन्त्रको चौथो स्तम्भ हाम्रा प्रेस मिडियाका अति आदरणीय साथीहरूमा सादर प्रणाम तथा स्वागत जनाउँदछु। अनि सर्वप्रथम नै यसपालि जुन तरिकाले भोट भयो अनि सरकारमा परिवर्तन आयो, यो हामी मान्छौँ, हामी पार्टीको पक्षबाट ठान्छौँ, यो ठहर गर्छौँ, यो गणतन्त्रको बहाली हो। अब प्रेस मिडियामाथि कुनै प्रकारको पाबन्दी हुने छैन। गलतलाई गलत भन्ने त्यो स्वतन्त्रता तपाईँलाई छ, सही गलत के खुट्याउन सक्ने त्यो स्वतन्त्रता जुन तपाईँहरूले संविधानले दिएको छ त्यसको अनुरूप तपाईँहरू काम गर्नुहोस्। त्यो स्वतन्त्रको निम्ति सर्वप्रथम प्रेसका साथीहरूलाई म बधाई दिन चाहन्छु। अब कुनै प्रेसका साथीहरू भिक्टिमाइज हुने अथवा कुनै समष्टिमा पस्नै नदिने तरिकाको यो राजशाही यो जुन घोषणाहरू हुन्थ्यो, तानाशाही जुन घोषणा हुन्थ्यो, हिटलरी घोषणा हुन्थ्यो, यो घोषणाहरू हुँदैन। अब निसङ्कोच तपाईँहरूले हामीमाथि पनि लागेको कुराहरू, तेर्सिएको प्रश्नहरू आरामसँग स्वतन्त्र रूप, खुल्ला रूपमा तेर्साउन सक्नुहुन्छ र यसको निम्ति सम्पूर्ण प्रेस मिडियाका साथीहरूलाई पनि बधाई। दोस्रोमा सम्पूर्ण कालेबुङका वासी जसले कालेबुङको गौरव, म कालेबुङको मात्र होइन, हामी सम्पूर्णको गौरव, गोर्खा जातिको गौरव, भारतीय हकी टिमका पूर्व कप्तान भरत छेत्रीज्यूलाई विधायक बनाएर विपुल मतले जिताएर तपाईँलाई पठाउनु भयो। यो सम्पूर्ण कालेबुङवासीको जित हो, यो सचेत कालेबुङवासीको जित हो भनेर म ठहर गर्छु। किनभने यस्तो अवस्था थियो, हामीले सही तरिकाले गर्न सक्यौँ सकेनौँ क्याम्पेनिङहरू चुनावको समय है, हामी जनता कहाँ थुप्रै ठाउँहरूसम्म पुग्न सकेनौँ, हामीमा संसाधनको कमी थियो, इभन पोस्टरधरि टाँस्न सकेनौँ हामीले। तथापि जनताले मनैबाट कसैको दबावमा नपरी, कसैको लोभमा नपरी जुन विपुल मतले जिताउनु भएको छ, यो सम्पूर्ण कालेबुङको जित हो। र सम्पूर्ण कालेबुङवासीलाई, कालेबुङका विभिन्न सङ्घ संस्थाहरू जसले पनि यस गणतन्त्रको पर्वमा सहभागी बनेर स्वतन्त्र रूपले भरत छेत्रीलाई जिताउनु भयो, विधायकको रूपमा पठाउनु भयो, सम्पूर्णलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ, साथै बधाई पनि दिँदछौँ। अब भने हामी आशा गरौँ हामीले देखेका सपनाहरू पुरा हुनेछन्। हामीले सोचिरहेको, हामीले चाहिरहेको राम राज्य अब निश्चय नै हाम्रो आँखा अगाडि हामीले देख्न पाउनेछौँ। त्यसको अनुभूति हामी जनताले पाउनेछ भन्ने कुरो म विश्वासको साथमा भन्न चाहन्छु। चुनावभन्दा पहिला कालेबुङको, दार्जिलिङको अनि खरसाङको विभिन्न सुदूर दुर्गम क्षेत्रहरूतिर म घुम्न गएँ है, यो सङ्गठनको विस्तारलाई लिएर। र यस्ता यस्ता ठाउँहरू, यस्तो यस्तो हाम्रा दाजुभाइहरू यस्तो स्थितिमा पनि बसेको रहेछ। 21औँ शताब्दी भन्छौँ हामी, अहिले तपाईँको इन्टरनेटको युग भन्छौँ, तर अहिले एआईको युग सुरु भइसक्यो, artificial
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
इन्टेलिजेन्सको युग सुरु हुँदा पनि राम्रोसँग एउटा गरिबको चुने छानो छाप्न सकेको छैन यो सत्ताले, थिएन है। र अब हामी आशा गरौँ, भरोसा गरौँ, किनभने सरकार आफ्नो एक्सनमा सुरु भइसकेको छ। हिजो मात्रै दुई तिनवटा परियोजनाहरू सरकारले प्रमिस गरेको योजनाहरू लागू गर्यो, आयुष्मान कार्डहरू लागू गर्यो। आयुष्मान कार्डको निम्ति म सम्पूर्ण समग्र जनतालाई भन्छु, भाइ बहिनीहरूलाई भन्छु, गाउँका लाटा सोझाहरूको निम्ति एकदमै तपाईँहरूले गाइड गर्नुपर्छ। पार्टीको सम्पूर्ण पार्टीको हाम्रो कार्यकर्ताहरूलाई पनि भन्छु, गएर सबैको कार्ड बनियोस् ताकि अब उपरान्त कोही बिमार हुँदा टोक्रे ल्याएर भिख माग्नुपर्ने अवस्था नआओस्। यो सरकारले दिएको सहुलियत हो, यसको निम्ति बधाई, किनभने जनताले दुःख गरेर जिताएको हो। र यो कार्ड सबै जनताको, आम जनता, गरिब जनताहरू कसै नछुटाई, झन्डा नहेरी, जात केही नहेरी जसको जति आफ्नो हक र अधिकार सहुलियतहरू पाउँछ त्यो काटिनु हुँदैन, कसैको घाँस खोसिनु हुँदैन, गर्दै गरेको कामहरू खोसिनु हुँदैन। त्यो रूपले हामी काम गरौँ भनेर म सम्पूर्णलाई तपाईँहरू मार्फत आग्रह गर्दछु।
यो आयुष्मान कार्डलाई उपलब्ध गराउनुको निम्ति बीजेपी पार्टीले के कस्तो पहल र पनि तपाईँहरू एज अ भोलिन्टियरली गर्नु सक्नुहुन्छ।
र यो पार्टीले होइन, सरकारले गराउँछ, होइन, हामी पनि हामी एकदमै भोलिन्टियरी गर्छौँ, किनभने थुप्रै कतिवटा ठाउँमा कतिले जानेका होलान्, कतिले नजानेका होलान्। त्यसमा पार्टीले ग्रासरुटसम्म, बुथ लेभलसम्म एकदमै सहयोग गर्छ। सुरुको दिनमा पनि हामीले सहयोग गरिरहेको थियौँ। सँगसँगै एउटा तपाईँहरूको मार्फत एउटा सूचना पनि दिन्छौँ। आज मात्रै गोरुबथानका पञ्चायत समितिका बोर्डका सूर्यमणि राईज्यू र उहाँको नेतृत्वमा जति पनि हाम्रा कर्म अध्यक्ष अनि समिति मेम्बरहरू हुनुहुन्थ्यो, उहाँहरूले भारतीय जनता पार्टीमा सँग समावेश भएर भारतीय जनता पार्टीको बोर्ड मार्फत उहाँले काम गर्ने, उहाँहरूले एकदमै भन्दा एकदम एउटा माग अथवा एउटा उहाँले इच्छा स्वेच्छाले उहाँहरू आउनुभएको थियो। हामीले उहाँलाई स्वीकार गरेका छौँ पार्टीमा, किनभने अब जनताको हितमा काम हुनु पर्यो। हाम्रो स्पष्ट कुरा, स्पष्ट सन्देश के छ भने हिजोसम्म जे भयो भयो, जसले काम कतिले बिगार्यो, कतिले के गर्यो गर्यो छोडौँ, अब आजदेखि उपरान्तको काम कहीँ पनि कुनै पनि जनताले दुःख पाउनु हुँदैन। कुन
त्यसको मतलब अब बीजेपीले चाहिँ है साला खाला जम्मै तपाईँले चाहिँ अब सबै लिने हो।
है, मलाई भन्नु दिनुहोस्, तपाईँ मलाई पूर्ण गर्नु दिनुहोस्, त्यहाँबाट तपाईँ क्वेसन राख्नुहोस्।
हजुर,
साला खालाको कुरा आउँदैन, साला खाला लिँदैनौँ पनि, बुझ्नुभयो। तर जहाँ जहाँ आवश्यकता पर्छ, जहाँ जहाँ जनताको हितमा काम गर्नुपर्छ, जहाँ जहाँ जनताको हितलाई हेरेर हामीले निर्णय गर्नुपर्छ, त्यहाँ चाहिँ हामी गर्छौँ। र हाम्रो स्पष्ट सन्देश यही हो, हामी कुनै पनि परियोजनामा, कुनै पनि काममा पार्टीले एक रुपियाँ पनि थाहा लिएको कुनै हाम्रो भाजपाको कुनै पनि नेतृत्वले, कुनै पनि मण्डल अध्यक्षले, बुथकाहरूले कसैले पनि कसैकोबाट कमिसन थापेको थाहा पायो भने हामी कारवाही गर्छौँ। यो होइन, पार्टीको कुरा गर्दैछु, किनभने मान्छे वाक्कदिक्क भइसकेको छ, जनता वाक्कदिक्क भइसकेको छ।
भाजपामा हजुर भन्नुहोस् न। हजुर, तपाईँ कम्प्लिट सकिहाल्नुहोस् सर।
अब पहाडमा एउटा ट्रेन्ड छ, मैले अस्ति दार्जिलिङमा पनि त्यो कुरा गरेँ, एउटा हुद्दा छ,
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
जान्छ, माने त्यो हुद्दा कुनै पार्टीको होइन, कुनै आइडियोलोजीको होइन, कुनै झन्डाको होइन, कुनै नेताको होइन। हिजो विमल दाजुसँग थियो, त्यहाँबाट विनय तामाङसँग थियो, सत्ता जता जता जान्छ त्यता त्यता भाग्दै आउँछ यिनीहरू। यिनीहरूदेखि अब वाक्कै दिक्क भएर अब नयाँ तरिकाले हामी नयाँ काम गरौँ, युवाहरूलाई सिकाउँ, युवाहरूलाई तयार गरौँ, भोलिको व्यवस्था राज्य चलाउन सक्षम इमान्दार युवाहरू नेतृत्वहरू अब हामीले रेडी गरौँ भन्ने पक्षमा हामी छौँ। हामी त्यो पुरानैलाई लिएर थपक्क राखेर हिजो पनि खाँदै थियो, कमिसन खाइरहेको थियो, भ्रष्टाचार गरिरहेको थियो, तिनीहरूलाई लिएर थप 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 होइन, अब हुँदैन, यो तरिकाले चल्दैन हो। कसै आउँछ भने अथवा हाम्रो पार्टीका कार्यकर्ताहरूले, क्याडरहरूले ल्याउँछन् भने हामी निश्चय नै सबैलाई स्वागत गर्छौँ। तर त्यो नेतृत्व as a cadre, as a समर्थक आउन सक्छ कोही पनि पार्टीमा। त्यसै पनि भारतीय जनता पार्टीको त अनलाइन के अरे मेम्बरसिप हुन्छ, कतिले त अस्ति लिइसक्यो होला चङ्को चनाकोले त मलाई लाग्दैछ, बुझ्नुभयो। यिनीहरू बाटो बाटोहरू छन् यिनीहरू। तर नेतृत्वमा हामीले अलिक नयाँ रूप तयारी गरेर अहिलेसम्म चलेको जुन संस्कार छ, जुन कल्चर छ, योदेखि फरक अलिक स्तरीय आफ्नो समाज, आफ्नो क्षेत्र र यो राष्ट्रको निम्ति, राष्ट्रहितको निम्ति केही गर्न सक्ने नेतृत्वहरूलाई मात्र अब हामी जग्गा दिन्छौँ र त्यही नेतृत्व निर्माणमा हामी लागि परेको छौँ अहिलेलाई चाहिँ।
अच्छा सन्दीपजी, यति बेला।
बयानमा चाहिँ म योग्यको, मैले योग्य माने गोर्खाल्यान्ड हेर्नुहोस्, गोर्खाल्यान्ड आन्दोलन गर्नु एउटा पक्ष, म एज अ आन्दोलनकारी गोर्खाल्यान्ड एक्टिभिस्ट म अहिले पनि भन्छु त्यो समर्पण र त्यो त्याग दिन म अझ पनि तयार छु। तर अब त्यो स्थिति छैन, अब समाधानतर्फ जाँदैछौँ नि त अब त, किनभने गृहमन्त्रीले स्वयं घोषणा गर्नुभयो आएर कि 6 महिनाभित्रमा गोर्खाहरूको दीर्घकालीन मागलाई संवैधानिक तौरमा हामी पुरा गर्छौँ भनेपछि त्यो व्यवस्था चलाउन हामी रेडी हुनु भएन। हिजोसम्मको व्यवस्थाले के देखायो भन्दाखेरि जुन बक्कु चुर भ्रष्टाचार भयो नि, जुन जनता लुटियो नि, जसरी यहाँ राजनीति चल्यो, चलखेल चल्यो नि, जसरी नगरपालिकाहरू लुटियो नि, खोला बगर माटो के पनि त छोडेन, स्कुलको जमिन के पनि त छोडेन। यसले चाहिँ के प्रमाणित गरेको थियो भन्दाखेरि चाहिँ हामी तयारी भएको छैन मानसिक रूपमा, किनभने व्यक्तिको मानसिक विकास र चरित्रमा विकास हुन नितान्त आवश्यक छ। यदि कुनै पनि इमान्दार व्यक्तिले व्यवस्था चलाउन पुग्दैन भने छट्टु त्यो ए आदर्श के नीति के भन्ने व्यक्तित्वहरूले त्यो व्यवस्था चलाउन पुग्यो। मैले भने त राम राज्य पनि भोलिको दिनमा रावण राज्य हुन्छ, मेरो भन्नुको तात्पर्य यही हो, भोलिको दिनमा राज्य चलाउँदा पनि हामी हायर गर्नु, बिहारबाट सिएम हामीले हायर गर्नु। आज प्रेसका साथीहरूलाई म प्रश्न गर्छु, एकजना व्यक्तिको नाम भन्नुहोस् जसले भोलि आजको दिनमा गोर्खाल्यान्ड राज्य निर्माण हुँदाखेरि चलाउन सक्ने एउटा मुख्यमन्त्री योग्य एकजना इमान्दार व्यक्तिको नाम भन्नुहोस् पहाडमा।
त्यो सञ्जीव लामा हो, मैले भन्दाखेरि सञ्जीव लामा त्यो हुनसक्छ।
किनभने हाम्रो सुन्नुहोस्, होइन मैले बस्नु, मैले भन्नु सकेँ,
किन तपाईँ आफ्नो कन्फिडेन्स किन तपाईँ अब गिराउनुहुन्छ?
मैले कसरी भन्नु, मलाई भन्नु दिनुहोस्। किनभने यहाँको राजनैतिक संस्कार नै एकदमै अशुद्ध थियो। यहाँ राजनीति गर्नु भनेको कसैलाई ढुङ्गा हान्नु, कसैलाई हिर्काउनु, कसैलाई दब्दिदिनु, कमिसन खानु, जिन्दाबाद र मुर्दाबाद गर्नु मात्रै थियो राजनीतिको यहाँ उद्देश्य थिएन। न ठाउँको विकास उद्देश्य थियो, न जनताको हित र कल्याणको कुरा थियो, के पनि थिएन। मुद्दाको त कुरै छोड्नु तपाईँहरू। र यो स्थितिमा हामी चलाउने स्थितिमा छैनौँ भनेको हो। र अब निर्माण गर्नु पऱ्यो नि। मैले युवाहरूलाई सम्बोधन गर्ने क्रममा भने, भाइ हो अब तयारी हुनु तपाईँहरू, त्यो इमान्दार अब हामीले प्रुफ गर्नु पऱ्यो, अब देशलाई देखाउनु पऱ्यो नि। गोर्खाहरूमा पनि त्यो अब यो पहाडको दार्जिलिङ कालिम्पोङ अनि
ए कुरा गर्नुहुन्छ सञ्जीवज्यू, तपाईँ निकै बोल्नुभयो है।
110 वर्ष सुन्नुहोस् न सञ्जीव, 110 वर्ष
हेर्नु, अब यो कुरोलाई तपाईँले यो
अब तपाईँको 1200 भन्दा बढी मान्छे शहीद भइसक्यो गोर्खाल्यान्डकै निम्ति भइसकेपछि त्यत्रो मान्छे मध्येमा कोही पनि तपाईँले गोर्खाल्यान्ड राज्य चलाउनु सक्ने मान्छे कोही पनि देख्नु भएन तपाईँले?
हो त्यही त कसले गर्दा शहीद हो? तपाईँले अहिले होइन मैले त्यो सन्दर्भ तपाईँले नमोड्नुहोस् न।
अहिले पनि वर्तमानमा पनि कोही देख्नु सक्नु भएन। के भन्नुभएको तपाईँले?
मैले भन्दैछु अहिलेको व्यवस्थासम्म जुन हिसाबले व्यवस्था चल्यो नि, त्यो व्यवस्थाको एकजना व्यक्ति भन्नुहोस् जसले चाहिँ गोर्खाल्यान्ड राज्य चलाउन सक्ने।
मैले त अघि भने सञ्जीव लामाले चलाउन सक्छ, तपाईँ किन रेडी हुनुहुन्न?
ठिकै छ, तपाईँले मलाई त्यो योग्य ठान्नुहुन्छ भने म सक्छु, त्यो इमान्दारिता ममा छ, तर मैले म सक्छु म मात्रै हो भन्ने एउटा कुरा स्पष्ट रूपमा बुझ्नु, सत्तामा म छुइनँ, सत्तामा पार्टी छ, हाम्रो पार्टी छ, म एउटा सङ्गठनको टाउके मात्रै हो, त्यो पनि केही समयलाई।
अन्त त्यो पहल गर्नुहोस् न। तपाईँ त झन् अब तपाईँ त उयसमै हुनुहुन्छ, तपाईँ त सत्तामा हुनुहुन्छ तपाईँ त।
किनभने भारतीय जनता पार्टी नितान्त गणतान्त्रिक पद्धतिबाट चल्छ। यहाँ यो चौकी सधैँभरिलाई होइन हाम्रो पनि। म 3 वर्षको लागि हो, एउटा टर्म, नेक्स्ट टर्म यहाँ तपाईँले यो अध्यक्षको रूपमा अर्को व्यक्तिलाई देख्नुहुन्छ। हिजो कल्याण सर हुनुहुन्थ्यो। यो पद्धति भारतीय जनता पार्टीमा, अरूको मलाई भन्नु केही पनि छैन। तर मेरो एउटै उद्देश्य हो, हिजो
सुन्नुहोस् न, गोर्खाल्यान्ड
तपाईँले कुरा चाहिँ होइन, सुन्नु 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 तपाईँले होइन, तपाईँले
माग 110 वर्ष पुरानो, एउटा कुरा सुन्नुहोस् न, 110 वर्ष
हायर गर्नु नपरोस् भनेको मात्रै हो। तपाईँले कुरा जता बङ्गाउँदा पनि हुन्छ। हेर्नुहोस्, मान्छेको आफ्नो आफ्नो दृष्टिकोण हो, होइन?
गोर्खाहरूमा अहिले पनि हायर गर्नुपर्ने स्थिति छ।
तपाईँको आफ्नो दृष्टिकोण, उहाँको दृष्टिकोण फरक फरक।
तपाईँ अहिले पनि तपाईँ फस्नुहोस् है, तपाईँ अहिले पनि एउटा मुख्यमन्त्री अथवा राज्य चलाउनको निम्ति गोर्खाहरूले अहिले पनि हायर गर्नुपर्ने स्थिति छ।
त्यो दृष्टिकोणमा मलाई भन्नु केही पनि छैन, मलाई केही पनि छैन। हिजोसम्म थियो त
के भन्नुहुन्छ अब हिजो अब
30 सेकेन्डको रिल हेरेर तपाईँले त्यो मैले भनेको सन्दर्भलाई त्यहाँसँग जोड्नु हुँदैछ। तपाईँले वृत्तान्त रूपमा त्यो पुरा भिडियो हेऱ्यो भने मैले कुन आशयले भनेको रहेछु र किन भनेको रहेछु तपाईँ खुल्ला हुन्छ। हेर्नुहोस्, यो 30 सेकेन्डको त्यो भाइरलपट्टि तपाईँ जानुभयो भने तपाईँ त्यही हो, जे कुरा उठ्दैछ त्यही हो। तर म के भन्छु भने राजनीति सामदाम दण्डभेद हुन्छ भन्छ, तर ढाँटेर गर्नु हुँदैन। किनभने मैले आफ्नैहरूलाई ढाँटेर, पहाडलाई ढाँटेर, आफ्नै शाखा सन्तानलाई ढाँटेर के पाउँछु? मैले भने हिजोसम्म तयारी थिएन भाइ, अब तयारी हुनु पऱ्यो नि, परेन त? हामीले सिकाउनु परेन युवाहरूलाई, अब राम्रो कामहरू सिकाउनु भयो परेन?
तपाईँले ढाँट्यो भने चाहिँ एसपी शर्मा पाउँछ तपाईँले, होइन?
भाजपाले सरकार बनाउने बित्तिकै जिटिए खारिज हुन्छ भनेर भन्दै
एसपी सरको कुरै नगर्नुहोस्।
होइन त अब आलोचना भइहाल्छ नि तपाईँको।
थियो नि, आज 13 दिन बितिसक्यो, त्यसको केही निष्कर्ष आएन, के हो त्यो?
तपाईँहरू यस्तो हुँदैछ कि हेर्नुहोस्, अब तातै खाउँ जलै मरौँ भन्ने प्रकारको हुँदैछ। एउटा हेर्नु होइन, तातै खाउँ गर्नु हुँदैन, यो यसरी बिग्रिँदैछ।
यो शब्द त अस्ति मेरो शब्द निकाल्यो
हामी किन हतार गर्दैछौँ? माने हामीमा संयम त किन छैन? बल्ल बल्ल मैले भने त, बल्ल बल्ल गणतन्त्रको बहाली हुँदैछ। यसलाई सिस्टमेटिक ढङ्गले तरिकाले यसलाई सुचारू रूपले सञ्चालन हुन दिउँ। एक दुई दिन पर्खँदै गर्नुहोस् न, कहाँ कहाँ के के बिस्तारो खाताहरू खोलिन्छ, अघिको दिनमा कसले के के गरेछ, किन अत्तालिनुहुन्छ? ठुलो ठुलो न्युजहरू यो केही समय बाद तपाईँहरूले पाउँदै जानुहुन्छ। कहाँ कहाँ कति भाग त हिजोसम्म हामीले आरोप मात्रै लाउँदैछौँ, भोलि प्रुफ पनि हुँदैछ। कलकत्तामा पक्राउनु सुरु भयो होइन, जसले घोटाला गर्दै थियो सुरु भयो, तपाईँले हेर्दै हुनुहुन्छ। त्यो पहाडमा पनि हुन्छ। अनि अत्तालिनु किन? किनभने हेर्नु, अत्तालेर केही पनि गर्नु छैन। अब यो लङ टर्ममा हामी समस्याको समाधानतर्फ जाँदैछौँ। जम्मैको खटी खानेदेखिको लिएर हाम्रो ड्राइभर दाजुभाइ, श्रमिकहरूदेखि लिएर बस्तीको किसान कृषकहरूदेखिको लिएर पढेका शिक्षित युवा जमातलाई यो रोजगारको अवसरकोदेखि लिएर हेर, च्यालेन्ज ठुलो पो छ त, यो सानो च्यालेन्ज होइन। यो च्यालेन्ज हामी एक्लैले पुरा गर्छु पनि भनेको छैनौँ, हामीले सबैलाई आह्वान गर्दैछौँ। यो जम्मैको दायित्व हो, एउटा कुनै सरकारले मात्र गर्ने कुरा होइन।
सञ्जीवजी। एउटा
कानुन व्यवस्था पनि ठिक राख्नु पर्यो, पहाडमा ड्रग्सको ओसार पासार त्यतिकै छ, तपाईँलाई थाहा छ त। बिबिसीको रिपोर्ट हेर्नुभयो होला अस्ति तपाईँहरूले, पहाड कुन अवस्थामा जाँदैछ, पहाड। चिन्ता गर्ने विषय त यो पनि हो नि त। किन यो विषयहरूलाई हामी अनदेखा गर्छौँ? हाम्रो आँखा अगाडि यो विषयहरू छ, किन हामी यो कुरोहरूलाई अनदेखा गरिरहेछौँ? किन चेतना खोलिँदैन हाम्रो समाजको विज्ञजनहरूको? यो जम्मै कुरोहरूलाई रोकथाम गरेर युवाहरूलाई ठिक बाटोमा लाउनु पर्ने, शिक्षा व्यवस्थादेखि लिएर स्वास्थ्य व्यवस्थामा सुधार ल्याउनु पर्ने, आम जनजीवनलाई सामान्य बनाउनु पर्ने थुप्रो च्यालेन्जेस छ। हेर्नुहोस्, म तपाईँहरूलाई त्यही भन्छु, स्वतन्त्र म खुल्ला रूपमा भन्दैछु, यो हाम्रो मात्रै दायित्व होइन, माने हामीले मात्रै गर्नुपर्छ भन्ने होइन। हामीले यो पावर पाएको होइन, यो जिम्मेदारी पाएका हौँ। यो ठुलो जिम्मेदारी काँधमा छ। हामी सम्पूर्णलाई सबैलाई अँगालेर सङ्घ संस्थादेखि लिएर विज्ञजन हाम्रो समाजको जति पनि छ, जसले जे जे गर्न सक्छन् जम्मै कुरोलाई हामी साहित्यदेखि लिएर हाम्रो सङ्गीतदेखि लिएर हाम्रो कल्चर जम्मैमाथि काम गर्ने हाम्रो योजना छ। र यसमा
हजुर है, यो म एउटा उयो तपाईँले भन्नु
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
त्यसले गर्दाखेरि चाहिँ या भोलिको दिनमा
हेर्नु, सङ्गठन विस्तारमा हेर्नु, सङ्गठन विस्तार हुँदाखेरि के हुन्छ भने
हुन त अहिले त नजिकमा चुनाव पनि छैन होइन, र पनि तपाईँहरूले अहिले सङ्गठन विस्तार गरिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ आउने दिनमा चाहिँ पहाडको सत्तामा चाहिँ के भाजपाले नै चलाउने हो भन्ने एउटा
एउटा कुरा तपाईँ स्पष्ट बुझेर जानुहोस्, तपाईँको घरमा तपाईँसँग जोडिन कोही पनि आउँदैछ भने तपाईँले फ्याँक्नुहुन्छ कि राख्नुहुन्छ? माने म पनि मिलेर काम गर्छु, मेरो पनि इच्छा छ तपाईँहरूको आइडियोलोजी, माननीय प्रधानमन्त्रीको जुन दूरदर्शिता छ, राजु विष्ट, सांसद राजु विष्टको जुन काम गर्ने तरिका छ, हामीलाई मन पर्यो र हामी पनि परिवारमा समावेश हुन्छौँ भन्दा के हामीले चाहिँ नआऊ भनेर खेद्नु त मिलेन होला। उसो पनि भारतीय जनता पार्टी भनेको त दार्जिलिङमा मात्र भएको पार्टी हो नि, विश्वको सबैभन्दा बृहत् पार्टी हो र लोकतान्त्रिक प्रणालीबाट चल्ने पार्टी हो। यहाँ कसैको हैकमवाद, एकल व्यक्तिको निर्णय चल्दै चल्दैन, जम्मै कार्यकर्ताहरूको
एक्ज्याक्टली यही त भन्दैछ भारतीय जनता पार्टीले आजको दिनमा।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
Attention students, worried about choosing the right college? Time to shape your dreams. Meet 35 top institutions from across India. Save Education Fair. Venue Courtyard by Marriott, Siliguri, 23rd and 24th May, 2026, 10 a.m. to 7 p.m. Explore multiple institutions under one roof. Get direct guidance from experts. Discover exciting study opportunities. Entry free. Don't miss the opportunity.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।